धादिङको थाक्रे गाउँपालिकाको महादेव बेसीमा आर्थिक वर्ष 2076-77 को अर्धवार्षिक समीक्षा कार्यक्रम आज सम्पन्न भएको छ। समीक्षा कार्यक्रममा गाउँपालिकाको वडा कार्यालयहरूको अर्धवार्षिक रूपमा भएका योजनाको प्रस्तुति प्रस्तुत गरिएको थियो। विनियोजित भएको बजेटबाट सम्पन्न भएका तथा हुनुपर्ने योजनाहरूका बारेमा वडाका अध्यक्ष तथा सचिवले प्रस्तुत गर्नुभएको हो। वडाका सडक, खानेपानी, विद्यालय लगायतका योजना सम्पन्न भएको र कतिपय योजनाहरू निर्माणको चरणमा रहेको कार्यक्रममा बताइएको छ। आर्थिक वर्षको 6 महिनामा गाउँपालिकाको योजना तथा पूर्वाधारमा 40% काम भएको देखिएको छ। 40% काम भएको थाक्रे गाउँपालिकाको चालु खर्च 33% भएको लेखा अधिकृत नवीन धितालले जानकारी दिनुभयो। समीक्षा कार्यक्रममा योजना शाखा, आर्थिक प्रशासन शाखा, शिक्षा शाखा, स्वास्थ्य शाखा, कृषि, पशु तथा पुनर्निर्माण शाखाबाट आफ्नो भएका कामहरूको बारेमा प्रस्तुतिकरण गरेको थियो। कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यले 2 दिनको समीक्षा कार्यक्रममा लिएको कुरालाई व्यवहारमा ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले कार्यक्रममा आएका समस्यालाई समाधान गर्नुपर्ने समेत बताउनु भएको छ। धादिङको सिद्धलेक गाउँपालिका वडा नम्बर 1 नलाङ स्थित कालिदह नजिकै जंगलमा दुईजना मृत भेटिएका छन्। बाटो छेउको भीरमा शव फेला परेकाले दुवैजना भीरबाट खसेर मृत्यु भएको हुन सक्ने स्थानीयले अनुमान गरेको छ। सिद्धलेक गाउँपालिका वडा नम्बर 1 कालिदहका 57 वर्षीय नकुल सापकोटा र 38 वर्षीय भीमबहादुर गुरुङ मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। मृतक दुवैजनाको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल धादिङ ल्याइएको छ। वडा कार्यालय जान भनेर आइतबार घरबाट निस्किएका दुवैजना जंगलको बाटोमा अन्दाज 30 फिट माथिबाट खसेर मृत्यु भएको हुन सक्ने आशंका गरिए पनि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। मृतकको साथबाट स्थानीय सहकारीको शेयर सदस्य परिचय पत्र र 20,000 रुपैयाँ पनि फेला परेको प्रहरीले जानकारी दिएको छ। धुनीबेसी नगरपालिकाले आज सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। नगरपालिका कार्यालयमा सम्पन्न कार्यक्रममा नगरपालिकाको विकास र आगामी योजनाका बारेमा नागरिकहरूले जिज्ञासा राखेका थिए। त्यस्तै कार्यक्रममा ढिलासुस्ती गरेको र नागरिकले गरेको अपेक्षा पूरा गर्न नसकेको गुनासो गरेका थिए। गुनासोको सम्बोधन गर्दै नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले सबै समस्याको समाधान गर्न नसकिए पनि निरन्तर काम गरिरहेको बताउनुभयो। पछिल्लो अवधिमा नगरपालिका बनेकोले यसले धेरै काम गर्न नसके पनि आधारभूत वर्गका लागि योजना बनाएर काम गरिरहेको आचार्यको भनाइ थियो। धादिङको ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 मा रहेको जिल्लाकै प्रसिद्ध धार्मिक स्थल ढोला मण्डली आसपासको क्षेत्रमा मदिरा सेवन रोक लगाइएको छ। नीलकण्ठ नगरपालिकाको माघ 8 गतेको आकस्मिक बैठकको निर्णय अनुसार आजबाट नै लागू हुने गरी ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 मा रहेको धार्मिक स्थल ढोला मण्डली माई वरपर मदिरा सेवनमा रोक लगाएको हो। मण्डली दर्शन गरेर फर्कने क्रममा माघ 7 गते 7 जनाको ज्यान जाने गरी भएको सवारी दुर्घटनाको मुख्य कारण मदिरा सेवन भएको प्रत्यक्षदर्शीहरूले आवाज उठाएसँगै नीलकण्ठ नगरपालिकाको बैठकले सरकारवाला निकायहरूलाई मण्डली आसपासको क्षेत्रमा मदिरा निषेध गर्न आग्रह गरेको हो। ढोला मण्डली क्षेत्रमा मदिरा लगायत सामाजिक सद्भावमा खलल पुर्याउने कुनै पनि वस्तु प्रयोग तथा उपभोग गर्न नपाउने व्यवस्थाका लागि सरकारवालालाई पत्रचार गरेको हो। त्यस्तै आज नियम विपरीत गएको 18वटा सवारी साधनलाई कारबाही गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताउनु भएको छ। कारबाही परेका सवारी साधन मध्ये 9वटा मोटरसाइकल, 3वटा आइसर र 6वटा कार, भ्यान र जीप रहेको रेग्मीले बताउनुभयो।